बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदह वस्सलातु वस्सलामु अला मन ला नबिय्य बादह, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, ठग्नु, धोका दिनु, विश्वासघात गर्नु यो हराम हो। बरु संसारमा मात्रै होइन, संसारमा हराम हो, महाप्रलयको दिन यसको अपमान सहन गर्नुपर्छ। अबू सईद खुदरी रजियल्लाहु ताला अन्हुको वर्णन छ कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि लिकुल्लि गादिरिन लिवाउन इन्दा उस्तिही यौमल कियामा, कि हरेक धोखाबाजको लागि महाप्रलयको दिन एक झन्डा हुनेछ। हरेक धोखाबाजको लागि महाप्रलयको दिन एउटा झन्डा हुनेछ। र युर्फउ लहु बेकदरी गदरी, र जुन उसको छल अनुसार उठाइनेछ, जति छल गरेको छ, जति धोका दिएको छ, त्यसै अनुसार त्यो झन्डा उठाइनेछ। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले फेरि भन्नुभयो कि र मानिसहरूलाई उनीहरूको शासकको रूपमा धोका दिने भन्दा ठुलो ठगी अरू कोही छैन, अरू कोही छैन। भन्नाले शासकको रूपमा एउटा शासक बनेर, राजा बनेर, मन्त्री बनेर मानिसहरूलाई गरेको वाचा को उल्लङ्घन गर्नु, धोका दिनु, भन्नु अर्कै, र राजा बनिसकेपछि अर्थात् शासक बनिसकेपछि कुनै पनि गरेको वाचा पुरा नगर्नु वा गरेको वाचा मध्ये केही पुरा गर्नु केही नगर्नु भन्नाले योभन्दा ठुलो ठगी अरू कोही छैन, हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो। यस हदिसलाई इमाम मुस्लिमले वर्णन गर्नुभएको छ। भन्नाले अपमानजनक सजाय महाप्रलयको दिन कि त्यसको जुन संसारमा त्यसले सम्मान पाएको थियो, तर छल गरेको हुनाले, धोका दिएको कारणले महाप्रलयको दिन सबैको अगाडि त्यसको अपमान हुनेछ कि झन्डा त्यसले जतिको छल गरेको छ त्यसै अनुसार त्यसको झन्डा उठाइनेछ र एउटा झन्डा चिनारीको लागि हुन्छ कि यसले संसारमा सबैलाई धोका दिएको थियो र सबैसँग छल गरेको थियो। अल्लाह हामी सबैलाई यस्तो महाप्रलयको दिन सम्पूर्ण संसारका मानिसहरू जहाँ पुनरुत्थान हुनेछ अर्थात् पुनर्जीवित गरेर सबैलाई एकत्रित पारिएको हुन्छ, त्यस ठाउँमा सबैको अगाडि बेइज्जत हुनेबाट अल्लाह हामी सबैलाई बचाउन्। संसारमा त्यस्तो ठुलो पाप गर्नबाट हामीलाई जोग्ने साहस देऊन् जसको परिणाम अपमान हुनेछ। अल्लाह हामी सबैले यसको साहस देऊन्। आमीन।